13(2) भनेको महाधिवेशनको मिति सार्ने हो, आइसिसीको कार्यसमितिको मिति सार्ने धारा होइन। खालि मात्रै के भन्दाखेरि भने महाधिवेशन सर्यो भने नयाँ कार्यसमितिको निर्वाचन हुन सकेन। नयाँ कार्यसमितिको निर्वाचन हुन नसकेका कारणले चाहिँ म्याद पुगिसकेको अथवा आफ्नो पदावधि समाप्त 2 वर्ष भइसके तापनि त्यो कार्यसमितिले अर्को कार्यसमितिको निर्वाचन नभएर नआउन्जेलसम्म अर्कोलाई हस्तान्तरण गर्न पाएन। नपाएका कारणले ऊ चाहिँ काम चलाउको रूपमा चाहिँ काम गर्न पाउँछ, तर जुन पहिले म्यान्डेट उसलाई 2 वर्षको थियो त्यो जनताको अथवा आफ्नो सदस्यहरूको म्यान्डेट लिएर काम गरे जस्तो कार्यसमितिको रूपमा चाहिँ उसले काम गर्न सक्दैन। उसले दैनिक जुन गर्नुपर्ने कामहरू छ त्यो मात्रै गर्न पाउँछ। अन्तर्राष्ट्रिय समन्वय परिषदको पदावधि सिद्धिसक्यो, ऊ लगभग काम चलाउ अवस्थामा पुगिसक्यो। अब संस्थामा कुनै त्यस्तो नीतिगत निर्णय अथवा दूरगामी निर्णय गर्नुपर्ने छ भने र यो गैर आवासीय नेपाली सङ्घको जुन विधानमा संरक्षक परिषदलाई त्यसको प्रारूपलाई त्यसको जुन आवश्यकता र औचित्यलाई दर्शाएर राखिएको छ, उसले चाहिँ संस्थाको बृहत्तर हितको लागि चाहिँ मलाई लाग्छ केही दूरगामी निर्णयहरू पनि गर्न सक्ने अवस्था हुन्छ। यसको महत्त्व चाहिँ हिजोको भन्दा बढी भएको छ। किन भन्दाखेरि भने जो कार्यकारी थियो अन्तर्राष्ट्रिय समन्वय परिषद ऊ अब काम चलाउमा परिणत भयो। संस्थालाई जीवन्तता दिइराख्नुपर्छ। त्यो जीवन्तता दिनको लागि चाहिँ मलाई लाग्छ अब अहिले संरक्षक परिषदको अलि बढी सक्रियता रहन्छ र खास गरिकन संरक्षक परिषदमा त्यो संस्थामा पहिले काम गरिसकेका अनुभवी र एउटा विश्वास आर्जन गरिसकेका व्यक्तिहरू पनि हुने भएको हुनाले त्यसको सक्रियता चाहिँ मैले अलि बढी अपेक्षा गर्छु।
दर्शकवृन्द, विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी गैर आवासीय नेपाली सङ्घको महाधिवेशन आगामी नोभेम्बर 30 तारिकमा गर्ने सन्दर्भमा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदले गरेको निर्णयका सम्बन्धमा र संरक्षक परिषद र अहिलेको वर्तमान कार्य समितिका सन्दर्भमा पनि अलिकति यसका कानुनी पाटाहरूको विषय खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग अधिवक्ता सुनिल पोखरेल हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
यो गैर आवासीय नेपाली सङ्घले 6 महिनाका लागि अधिवेशन सार्ने अथवा महाधिवेशन 6 महिना पछि गर्ने भनेर केही दिन अगाडि मात्रै अर्थात् अक्टोबर 16 तारिकका दिन चाहिँ निर्णय गरेको छ। आइसिसीको यो गैर आवासीय नेपाली सङ्घको विधान अनुसार अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीको म्याद थप्न मिल्छ कि मिल्दैन, प्रावधानमा के छ?
धन्यवाद। यो गैर आवासीय नेपाली सङ्घको जुन विधान छ त्यो विधानले केन्द्रीय आइसिसी भनौँ, जसलाई हामीले अन्तर्राष्ट्रिय समन्वय परिषद भन्छौँ, त्यसको 2-2 वर्षमा निर्वाचन गर्ने व्यवस्था गरेको छ र यो अहिलेको बहालवाला कार्यसमितिको पदावधि यही वर्ष सिद्धिँदै थियो र उहाँहरूले त्यसको महाधिवेशन गर्ने र नयाँ कार्यसमितिको निर्वाचन गर्ने मिति समेत तोकिसक्नु भएको थियो। तर विभिन्न कारणले गर्दाखेरि अहिले विधानको धारा 13(2) बमोजिम जुन 6 महिनासम्म महाधिवेशनको अवधिलाई चाहिँ आवश्यक देखेमा पर सार्ने अथवा स्थगन गर्न सक्ने जुन व्यवस्था छ त्यसको प्रयोग गरेर अहिले स्थगित गरिएको छ र अर्को निर्वाचन चाहिँ नोभेम्बरको 1 मा गर्न तोकिएको अवस्था छ। त्यसले गर्दाखेरि विधानको व्यवस्था तपाईँले हेर्नुभयो भने त्यसले महाधिवेशनको तिथिमिति पछाडि सार्ने कुरा गर्छ।
हजुर।
त्यसले त्यो आइसिसी कार्यसमितिको म्याद बढाउने अथवा घटाउने कुरो गर्दैन।
हजुर।
तर स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि भने महाधिवेशनको मिति पछाडि सर्न बित्तिकै त्यो कार्यसमितिको पदावधि जुन 2 वर्ष हुन्छ त्यो 2 वर्षको पदावधि पुरा भइसकेको हुनाले त्यो कार्यसमिति स्वत काम चलाउ कार्यसमितिको रूपमा हुन्छ। त्यसले अब दैनिक काम गर्ने, दैनिक दिनदिनै जुन काम गर्नुपर्ने हुन्छ त्योभन्दा बाहेक नीतिगत निर्णयहरू र दूरगामी प्रभाव पर्ने गरी सङ्घलाई संस्थालाई पर्ने गरी निर्णय गर्न सक्दैन। तर त्यो महाधिवेशन सारिराख्दाखेरि उसले के आवश्यक पर्यो, विधानले सार्ने अधिकार त दियो, तर मलाई यो कारण पर्यो, यो कारणले म सार्न बाध्य भएँ भन्ने कुराको कारण चाहिँ खोल्नुपर्छ। त्यो कारण नखोलिकन 13(2) बमोजिम ठ्याक्कै 6 महिना सार्छु भन्न चाहिँ मिल्दैन। मलाई लाग्छ अहिलेको कार्यसमितिले आइसिसीले त्यो विधानको त्यो व्यवस्थालाई प्रयोग गरेर नोभेम्बरसम्म महाधिवेशन सार्ने जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ अब त्यो महाधिवेशन नोभेम्बरभित्र सुनिश्चित हुन्छ भन्ने कुराको सुनिश्चितता चाहिँ गर्नुपर्ने हुन्छ।
त्यसो भए आइसिसी आफैले आफ्नो म्याद चाहिँ अथवा आफ्नो कार्यकालको महाधिवेशन सार्ने सार्ने शर्तमा चाहिँ आफ्नो कार्यकाल 6 महिना बढाउन पायो।
हामी होइन, हामी प्रश्न के हुनुपर्छ भने जुन धाराको प्रयोग उहाँहरूले विधानको गर्नुभएको छ 13(2), 13(2) भनेको महाधिवेशनको मिति सार्ने हो, आइसिसीको कार्यसमितिको मिति सार्ने धारा होइन। खालि मात्रै के भन्दाखेरि भने महाधिवेशन सर्यो भने नयाँ कार्यसमितिको निर्वाचन हुन सकेन। नयाँ कार्यसमितिको निर्वाचन हुन नसकेका कारणले चाहिँ म्याद पुगिसकेको अथवा आफ्नो पदावधि समाप्त 2 वर्ष भइसके तापनि त्यो कार्यसमितिले अर्को कार्यसमितिको निर्वाचन नभएर नआउन्जेलसम्म अर्कोलाई हस्तान्तरण गर्न पाएन। नपाएका कारणले ऊ चाहिँ काम चलाउको रूपमा चाहिँ काम गर्न पाउँछ। तर जुन पहिले म्यान्डेट उसलाई 2 वर्षको थियो त्यो जनताको अथवा आफ्नो सदस्यहरूको म्यान्डेट लिएर काम गरे जस्तो कार्यसमितिको रूपमा चाहिँ उसले काम गर्न सक्दैन। उसले दैनिक जुन गर्नुपर्ने कामहरू छ त्यो मात्रै गर्न पाउँछ।
अब एनआरएनको विधानमा संरक्षक परिषदको पनि व्यवस्था गरिएको छ। आइसिसीको म्याद थप गरिएपछि संरक्षक परिषदको पनि म्याद थपिन्छ कि के हुन्छ?
होइन, यस्तो आइसिसीको म्याद थपिएको होइन, महाधिवेशनको मिति पछाडि सारिया हो। महाधिवेशनको मिति सार्न बित्तिकै त्यो कार्यसमिति नयाँ आउन बित्तिकै यही कार्यसमितिले काम चलाउ काम गर्ने हो। जहाँसम्म तपाईँले संरक्षक परिषदको कुरा गर्नुभयो, संरक्षक परिषद चाहिँ आइसिसीले विभिन्न राष्ट्रिय समन्वय परिषदमा रहेर काम गरेका अथवा अन्तर्राष्ट्रिय समन्वय परिषदमा रहेर काम गरेका व्यक्तिहरूलाई 2 वर्षे कार्यकालको लागि मनोनयन गरेको हुन्छ। त्यो आइसिसी संरक्षक परिषद उहाँहरूको 2 वर्ष कार्यकाल पनि समाप्त भएको अवस्था छ र अर्को नयाँ कार्यसमिति नआउन्जेलसम्म चाहिँ त्यो संरक्षक परिषद पनि त्यही बमोजिम नै काम गर्न सक्ने अवस्था देखिन्छ। किन भन्दाखेरि भने यो कार्यसमिति जो आफै काम चलाउ भइसक्यो, अब यसले नयाँ संरक्षक परिषद गठन गर्न सक्दैन। त्यो गर्न नसक्ने भएको हुनाले नयाँ नआउन्जेलसम्म र नयाँले नयाँ अर्को संरक्षक परिषद गठन नगरुन्जेलसम्म यो संरक्षक परिषदले काम गर्न सक्ने अवस्था देख्छु मैले।
अन्तर्राष्ट्रिय समन्वय परिषद को चाहिँ म्याद सकिएको र महाधिवेशन पनि नभएको स्थितिमा विधान अनुसार संरक्षक परिषदले चाहिँ कस्तो भूमिका खेल्न सक्छ, भूमिका के हुन्छ सर?
मलाई लाग्छ संरक्षक परिषदको अहिले महत्त्वपूर्ण भूमिका छ। मैले अघि नै बताएँ, अन्तर्राष्ट्रिय समन्वय परिषदको पदावधि सिद्धिसक्यो, ऊ लगभग काम चलाउ अवस्थामा पुगिसक्यो। अब संस्थामा कुनै त्यस्तो नीतिगत निर्णय अथवा दूरगामी निर्णय गर्नुपर्ने छ भने र यो गैर आवासीय नेपाली सङ्घको जुन विधानमा संरक्षक परिषदलाई त्यसको प्रारूपलाई त्यसको जुन आवश्यकता र औचित्यलाई दर्शाएर राखिएको छ, उसले चाहिँ संस्थाको बृहत्तर हितको लागि चाहिँ मलाई लाग्छ केही दूरगामी निर्णयहरू पनि गर्न सक्ने अवस्था हुन्छ। यसको महत्त्व चाहिँ हिजोको भन्दा बढी भएको छ। किन भन्दाखेरि भने जो कार्यकारी थियो अन्तर्राष्ट्रिय समन्वय परिषद, ऊ अब काम चलाउमा परिणत भयो। संस्थालाई जीवन्तता दिइराख्नुपर्छ। त्यो जीवन्तता दिनको लागि चाहिँ मलाई लाग्छ अब अहिले संरक्षक परिषदको अलि बढी सक्रियता रहन्छ र खास गरिकन संरक्षक परिषदमा त्यो संस्थामा पहिले काम गरिसकेका अनुभवी र एउटा विश्वास आर्जन गरिसकेका व्यक्तिहरू पनि हुने भएको हुनाले त्यसको सक्रियता चाहिँ मैले अलि बढी अपेक्षा गर्छु।
यो सर, नेपालमा चाहिँ गैर आवासीय नेपाली सङ्घको विधानलाई, त्यसको कानुनलाई र नेपालको कानुनलाई प्रष्टसँग अलिकति बुझेर यसमा चाहिँ विचार राख्न सक्ने थोरै अधिवक्तामा सरको नाम आउँछ। अब त्यसमा सरको व्यक्तिगत धारणा पनि मैले लिन खोजेको कि यो अहिलेको गैर आवासीय नेपाली सङ्घको सङ्कटको विधान सम्मत निकास चाहिँ के हो र राष्ट्रिय समन्वय परिषदहरू छन् जुन जुन देशहरूमा, उनीहरूको कुनै भूमिका हुन्छ कि हुँदैन, सरको धारणा के छ?
यस्तो यो अन्तर्राष्ट्रिय गैर आवासीय नेपाली सङ्घ अन्य नेपालमा कार्यरत संस्थाहरूभन्दा फरक हिसाबको छ। अन्य संस्थाहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ भने यो चाहिँ परराष्ट्र मन्त्रालयमा दर्ता छ। छुट्टै यसको विशेष ऐन छ, त्यो ऐनले नै यसले के गर्ने, के गर्न सक्छ, के गर्न सक्दैन भन्ने कुराको ऐन र नियमावलीमा व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यसको आफ्नो विशिष्ट अवस्था मैले देख्छु। जहाँसम्म अहिले जुन परिस्थितिमा सिर्जना भएर यो अहिले महाधिवेशन सारियो, त्यसको सिधा सबैलाई जानकारी छ। विभिन्न राष्ट्रिय समन्वय परिषदबाट प्रतिनिधिहरू चयनको विवाद छ, कतिपय ठाउँमा त्यो राष्ट्रिय समन्वय परिषद गठनका विवाद छन्। यो यावत गठनको विवादहरूलाई समाधान गर्नको लागि त्यही महाधिवेशन उपयुक्त फोरम हुन्थ्यो, तर त्यो महाधिवेशनको अहिले महाधिवेशनको मिति पर सारियो।
म्यान्डेट पाएको कार्य समिति काम चलाउमा परिणत भइसक्यो। त्यसले गर्दाखेरि अहिले यसलाई साँच्चीकै राम्रो निकास र यो संस्थाको लागि जीवन्तता दिने हो र यसको गरिमा बचाइराख्ने हो भने हामी उहाँहरूसँग जम्मा दुईवटा अप्सन देख्छु मैले विधान त। एउटा, अहिलेको कार्य समितिको पदावधि सिद्धिसकेको हुनाले उहाँहरूले बिदा लिने र उहाँहरू मध्येका केही व्यक्ति र अन्य पूर्व अध्यक्षहरू र पूर्व पदाधिकारी सम्मिलित एउटा तदर्थ समिति बनाउने। त्यो तदर्थ समितिको म्यान्डेट भनेको चाहिँ शुद्ध अहिलेका विवादहरूलाई समाधान गर्ने न्युट्रल रूपमा र महाधिवेशनको सुनिश्चितता गर्ने एउटा विकल्प त्यो हुन्छ। दोस्रो विकल्प भनेको चाहिँ 1 2 3 4 गरेर अहिलेको कार्य समिति जो काम चलाउ भइसकेको छ त्यसले अब यी मात्रै गर्ने, बाँकी कुराहरू चाहिँ संरक्षक परिषदले गर्ने र निर्वाचनको प्रक्रिया चाहिँ निर्वाचन समिति जुन गठन भइसकेको छ निर्वाचन समितिले गर्ने गरी लिखित रूपमा एउटा प्रतिबद्धता साथ एउटा मलाई लाग्छ आइसिसीको अहिलेको काम चलाउ समितिले निर्णय गरिदियो भने मलाई लाग्छ त्यसले सबैको विश्वास आर्जन गर्छ। अहिले जान लाग्यो, बिदा हुन लाग्यो कार्य समितिले पनि आफ्नो गुम्न लागेको साखलाई फेरि पुनर्प्राप्ति गर्छ र यो संस्थाप्रतिको जुन संसारभरिका जुन सदस्यहरू छन्, खास गरिकन नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि यो संस्थाप्रतिको जुन एउटा सम्मान र आदरको जुन कुरा छ त्यसलाई फेरि पुनर्प्राप्ति गरेर यो संस्था चाहिँ फेरि एउटा उचाइमा पुग्न सक्ने अवस्था देख्छु मैले। यी विकल्पहरू मैले अहिलेको बेलामा चाहिँ देखिरहेको छु। हरेक संस्थामा निर्णयहरू चाहिँ कि त सर्वसम्मतिबाट हुन्छ, सर्वसम्मति हुन सकेन भने बहुमतबाट हुन्छ। जसरी नोभेम्बरमा गर्ने भनिएको छ त्यो भनेको त्यही दुईटा प्रक्रिया त सर्वसम्मतिबाट हुनु पर्यो या बहुमतको हिसाबमा हुनु पर्यो। अब एकल रूपमा न त अध्यक्षले सक्छ, न त महासचिवले सक्छ, न त उपाध्यक्षले सक्छ, सक्दैन र संस्था त्यसरी चल्दा पनि चल्दैन। त्यसले गर्दाखेरि मैले बुझेअनुसार र मैले जाने अनुसार यसको विधान जुन छ यो यसको निर्णय प्रक्रिया भनेको त्यही दुईटा तरिकाबाट मात्रै हो। त्यो दुईटा तरिकाबाट निर्णय भएको छैन, बहुमतबाट या सर्वसम्मतिबाट भएको छैन भने त्यस्तो निर्णयहरूले चाहिँ वैधानिकता प्राप्त गर्न सक्दैन। सायद मलाई लाग्छ त्यो कुराहरू चाहिँ अहिलेका बहालवाला पदाधिकारीहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यस कुराको विधानको व्यवस्था राम्ररी थाहा छ।
सर, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।